दिपेन्द्र सिंह ऐरी नाम सुन्दै धेरै क्रिकेटरहरूलाई थाहा हुन्छ कि फास्टेस्ट 50 हान्ने एउटा डेन्जर प्लेयर हो नेपालको, जसको थ्रोबाट हामी बच्नै सक्दैनौँ भन्ने। उनले हिजो मात्रै 12 वर्षपछि हाफ सेन्चुरी हानेका छन् टी20 वर्ल्ड कप 2026मा। 2014मा सुभाष खाकुरेलले हानेका थिए भने अहिले 12 वर्षपछि हाम्रो नेपालको प्लेयर दिपेन्द्र सिंह ऐरीले वेस्ट इन्डिजसँगको खेलमा उनले हाफ सेन्चुरी हानेका छन्। यो रेकर्ड नै हो, किन भन्दाखेरि 2014बाट सिधा 2026मा आएर हाफ सेन्चुरी हानेको छ नेपालको कुनै प्लेयरले भनेपछि अचम्मित हो क्या यो। अलिक यो कुरा सुन्दाखेरि अलिकति अचम्मै लाग्छ। वाह दिपेन्द्र सिंह ऐरी, वाह। हिजो भएको खेल इज्जतै जाने थियो दिपेन्द्र सिंह ऐरी नभएको भए है। मलाई 100% यही नै लाग्छ। वा दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स त्यत्तिकै अलराउन्डर ऱ्याङ्किङमा उनी 2 नम्बरमा रहँदैनन्। केही समय अघि 2 नम्बरमा थिए, अहिले 6 नम्बरमा रहेका छन्। तर दिपेन्द्र सिंह ऐरीको बलिङ, ब्याटिङ सबैतिर बवाल छ र पिएसएलले पनि उनलाई अनुबन्धन गरेको 60 लाखमा है। सानोतिनो प्लेयर होइनन् नि हौ। वा ब्रेकिङ हो के यो कुरा भनेको लास्ट खुसीको कुरा हो। उनी फास्टेस्ट 50 हान्ने पनि एउटा यस्तो प्लेयर हुन्, छक्का छवटा छक्का हान्ने प्लेयर हुन्। यो कुरा पनि याद रहोस् मान्छेलाई। वा दिपेन्द्र सिंह ऐरी, वा तिम्रो यो पललाई कहिले बिर्सिने छैन नेपाल क्रिकेट हिस्ट्रीले।